साथीहरू नमस्ते, फेरि पनि स्वागत छ मेरो नयाँ अर्को एपिसोडमा। र आजको एपिसोडमा पनि तपाईँहरूमा मैले चाहिँ के कुराहरू सेयर गरौँ, मेरो आफ्नै कुराहरू सेयर गरौँ भनेर उपस्थित भइसकेको छु है त गाइस। त्योभन्दा अगाडि जो कोही मेरो च्यानलमा नयाँ जुड्नु भएको छ भने सब्सक्राइब गर्नुहोला र लाइक पनि गरिदिनु होला है त। ओके गाइस, आजको मेन टपिक्स भनेको चाहिँ मैले चाहिँ दुबईमा कसरी जब पाएँ त है त। सुरुका दिनदेखि लिएर अहिलेको दिनसम्म आइपुग्दाखेरि कतिवटा जब चेन्ज गरेँ र त्यो बेला कुन जब गर्थेँ र अहिले कुन जब गर्छु, त्यो नै छ मेरो मेन टपिक्स भनेको है त, how I got job in Dubai भनेर। अब सुरुकै दिनहरूलाई सम्झिने हो भने चाहिँ हेर्नुहोस्, अब दुबईमा पनि म पनि भर्खर भर्खर 2016मा भर्खर भर्खर आएको थिएँ। म आएको पनि भिजिट भिसामै हो, किनभने त्योभन्दा अगाडि पहिला त मैले चाहिँ वर्किङ भिजा नै लगाउने कोसिस गरेको थिएँ नेपालको मेन पावरदेखिद्वारा। काठमाडौँ कति धाएको थिएँ होइन। त्यो बेला लकडाउन पनि आयो, फेरि लकडाउन गरेँ, भूकम्प आयो। भूकम्प आएको त्योभन्दा अगाडि एप्लाई गरेको थिएँ मैले दुबई आउनको लागि काठमाडौँदेखि होइन। अब मेन पावरको अहिले एक्ज्याक्टली नाम भन्नुपर्दा पनि बिर्सिसकेँ, तर त्यो एजेन्ट दाइ चाहिँ मैले अझै पनि चिन्छु। के थापा हुनुहुन्थ्यो भने चाहिँ कमल थापा, यस्तै के थापा हुनुहुन्थ्यो होइन। त्यो एजेन्टको दाइमा काठमाडौँबाट मैले एप्लाई गरेँ, काठमाडौँ धाएँ होइन, इन्टरभ्यूहरू पनि दिएँ। कहिले वेटरको दिएछ, कहिले त हाउसकिपिङको दिएछ, एउटा कुनै फिक्स थिएन कि आफूले हुन त त्यति बेला के काम सिकेर आएको होइन, कुन काम सिकेर आउने भनेर आइडियाहरू पनि, कुन काम सिकेर दुबई जाने होइन, अनि इङ्ग्लिस कतिको चाहिन्छ। हुन त अब आफ्नो देश छोडेर अरू देशमा गएपछि त इङ्ग्लिस त चाहिन्छ नै होइन, इङ्ग्लिस भनेको धेरै इम्पोर्टेन्ट हो अहिले। अब त्यति बेला त्यति आइडियाहरू पनि थिएन होइन, त्यति बेला यसो युट्युबहरू पनि त्यति उस थिएन नि त। अहिले पो लछप्पै भिडियोहरू देखिन्छ यो विषयमा होइन, कसरी जब खोज्ने होइन, कुन फिल्डमा जब धेरै भ्याकेन्सीहरू हुन्छ त होइन, कुन काम के अरे कुन काम सिकेर आउँदाखेरि चाहिँ अलिक धेरै चान्सेस हुन्छ, अनि कुन फिल्ड पछिसम्मको लागि एकदम फ्युचरको लागि धेरै होइन काम लाग्छ। जस्तै अब हस्पिटालिटी लाइन हुन्छ कि होइन, यता मेकानिकल लाइन हुन्छ कि, सेल्स लाइन हुन्छ कि, मार्केटिङ, अनि तपाईँको यता ब्युटिसियन लाइन हुन्छ कि होइन, अरू थुप्रै इलेक्ट्रोनिक लाइन हुन्छ कि, थुप्रै छ नि त यहाँ दुबईमा पनि। अब तपाईँ भिडियोग्राफर, फोटोग्राफरको लाइनतिर हुन्छ कि होइन, अनि होम डिजाइनरतिरको हुन्छ कि, तपाईँहरूको डाटा एन्ट्री टाइपिङ सेन्टरको लागि हुन्छ कि, कुन फिल्डमा काम के अरे काम सिकेर आउँदा कति छिटो काम पाइने, कुन फिल्डमा कुन फिल्डको धेरै भ्याकेन्सीहरू हुन्छ भन्ने यस्तो कुराहरू धेरै आइडिया थिएन त्यति बेला होइन। तर अब अहिलेको कुरा गर्ने हो भने चाहिँ अलिकति अहिले डिफ्रेन्ट, एकदमै सिनारी नै डिफ्रेन्ट छ अहिलेको है। पहिला र 2015-16तिर र अहिले 2025 आइसकेको छ है, 10 वर्ष अगाडिको। त्यति बेला अब युट्युबहरूमा पनि होइन त्यो जब इन्फर्मेसनहरू होइन, जबको नलेजहरू होइन, कसरी जब खोज्नेहरू त्यति हाल्थेन। अब अहिले चाहिँ लछप्पै भेटिन्छ होइन युट्युबहरूमा पनि। सो त्यो कारणले चाहिँ म चाहिँ 2016मा दुबई आएको थिएँ भिजिट भिसामा होइन, वर्किङ भिजा केही काम नलागेर लास्टमा मैले भिजिट भिसाको बाटो अप्नाएको थिएँ। कोसिस त गरेको हो वर्किङ भिसामा आउनुको लागि, त्यही माथि भूकम्प पनि आइदियो। भूकम्प आइदिएपछि तहस नहस भयो काठमाडौँ, नेपालै भनौँ न लगभग। अब मेन पावरहरू विदेश जाने एयरपोर्टहरू त कुनै कुरै भएन त्यति बेला होइन, एकछिन त जम्मै बन्द भयो। अनि त्यसको 15मा आएको हो होइन भूकम्प, 2015मा आएको। त्यसको एक वर्षपछि अलिकति केही उसहरू राहत भएपछि होइन, शान्त भएपछि एयरपोर्टहरू खुल्न थाल्यो। त्यसपछि फेरि मैले चाहिँ भिजिट भिसाको बाटो अप्नाएँ दुबईमा। 2016मा म दुबई आएँ होइन। यहाँ दुबई आइसकेपछि कहानीले कसरी मोड लिन्छ भनेपछि अब स्ट्रगल सुरु हुन्छ होइन, दुबईको स्ट्रगल होइन, भोगाइहरू, दुखाइ होइन, खुसी, सुख दुःख सबै कुराहरू म तपाईँलाई अब सेयर गर्नेछु है त बिस्तारमा। अब दुबई 2016 आएपछि मैले चाहिँ जब कसरी पाएँ त, मेन मुद्दा भनेको यही हो, how I got job in Dubai होइन। र यसको टिप्सहरू होइन, वेबसाइटहरू म तपाईँलाई सेयर पनि गर्नेछु, कसरी दुबईमा जब खोज्ने होइन, त्यो दिनदेखि लिएर अहिलेसम्म मैले कसरी जब खोजेँ, यो अनलाइनबाट हुन्छ कि होइन, वर्किङ इन्टरभ्यू लिएर हुन्छ कि होइन, कसैको रिकमेन्डमा गएर हुन्छ कि होइन, कसैको रिफरेन्समा हुन्छ कि, सबै चिज अप्नाएर नै मैले जब पाएको हो। अब कसरी पाएँ त होइन, तपाईँलाई म सेयर गर्नेछु है त। अलराइट साथीहरू, अब जब कसरी पाएँ भन्दाखेरि दुबईमा चाहिँ अब भिजिटमा आएको म एकदम नयाँ मान्छे, फ्रेस, लगभग दुबई विदेशी फ्रेस भनौँ होइन, पहिलोचोटि विदेशमा खुट्टा टेकेको, त्यो पनि भिजिट भिसामा अनि एजेन्टको थ्रुबाट। अब त्यो एजेन्टको नाम अहिले नभनौँ होला, तर हाम्रै बुटोलको एजेन्ट थियो है। काठमाडौँबाट वर्किङ भिसाको उस प्रोसेस नभएपछि मैले बुटोलको एजेन्टबाट भिजिट भिसामा आएँ। दुईजना हुनुहुन्थ्यो, एउटा नेपालबाट पठाउने, एउटा यताबाट रिसिभ गर्ने होइन, रिसिभ गरेर राख्ने काम।
उहाँहरूले पनि खोज्नु त भएको थियो, नखोजेको त होइन, तर त्यस्तो लिङ्क थिएन कि किनभने जति लिङ्क हुनुपर्ने त्यति लिङ्क थिएन। तर अलिकति चाहिँ बढाइ चढाइ होइन, आश्वासन देखाएर होइन, अलिकति झुट आश्वासन देखाएर यसो चाहिँ ठग भनौँ न, अलिकति ठग्ने चाहिँ सोचेको थियो होला सायद। त्यही भएर त्यति धेरै मान्छेलाई बोलाएर काम गर्ने जम्मा एउटा दुइटा हुन्छ भ्याकेन्सी, अनि थुप्रै बोलाएको छ नेपालबाट पनि के अरे भिजिट भिसामा। म लगायत मभन्दा अगाडि पनि कहिले आएर बस्नु भएको थियो दुई तिनजना होइन, हाम्रो नेपाली दाजुहरू। अनि म पछि पनि कति आएको नेपाली ब्रोहरू त्यो बेलामा 2016मा भिजिटमा आएको थियो। एउटा कोठामा राखेको थियो, त्यहीँ बसेको थियौँ 7-8जना है, तलमाथि तलमाथि गरेर यसरी बेडिङ थियो होस्टेल कस्तो त्यसरी बसेको थियौँ। अब दुबई आइसकेपछि चाहिँ मेन कुरा चाहिँ अब ध्यान दिनुपर्ने कुरा पहिला त अलिक फरक थियो, अहिले चाहिँ अलिक नयाँ नयाँ कुराहरू होइन थपेछ होइन, नयाँ नयाँ रुल्सहरू थपेछ दुबईमा होइन। अनि अहिले धेरै इन्फर्मेसन भिडियोहरू पनि छ नि त अहिले पनि सबै युट्युबमा। त्यो बेला त्यति थिएन, अहिले चाहिँ लसपस युट्युबहरू हेरेर पनि हामीले जानकारी लिन सकिन्छ होइन। मेन हामीले दुबई भिजिटमा आउँदाखेरि ध्यान दिनुपर्ने कुरा कि एकदम इम्पोर्टेन्ट भनेको, पहिला सुरुमा त हामी नेपालबाट आउनुभन्दा अगाडि चाहिँ भिजिटमा आउँदैछु भनेपछि त केही काम सिकेर आउने एउटा कुरा, अनि हाम्रो टकिङ इङ्ग्लिस होइन, कतिको इङ्ग्लिस छ त हाम्रो, त्यो चाहिँ सिकेर आउने होइन, काम सिक्ने। अब कुन फिल्डमा आफूले गरिरहेछ त्यही फिल्डमा गर्ने कि होइन, जहाँ पनि हात नलाउने, अनि त्यही फिल्ड अनुसार त्यही काम अनुसार रिज्युम गराउने, आफ्नो सिभी गराउने एकदम टक्कै। सिभीमा पनि धेरै त्यो दुनियाँधरि लेख्नु पर्दैन, म्यारिड अनम्यारिड यस्तो डेट अफ बर्थ पनि केही लेख्नु पर्दैन, फोन नम्बर हाल्ने, फोटो हाल्ने, आफ्नो इमेल आइडी हाल्ने होइन, दुबईको फोन नम्बर हाल्ने, फेरि नेपालको होइन। अनि जे जेमा काम गरेको त्यही टक्क टक्क मेन मेन बुँदा लेखिदिने कि है, अनि बाँकी तर लेखिदिने, बाँकी कन्ट्याक्टहरू होइन, अनि भिजा स्ट्याटस हालिदिने, त्यति हो, अरू धेरै केही गर्नु पर्दैन। चिटिक्कको सिभी गराएर अब अनलाइन ड्रप गरेर हुन्छ कि होइन, वर्किङ इन्टरभ्यूमा गएर हुन्छ कि, कसैलाई दिएर हुन्छ कि होइन, साथीको रेफरेन्समा, यसरी नै हो दुबईमा चल्ने होइन। मेन भनेको सुरुमा तपाईँले त्यो गर्नु पऱ्यो, सिभी एकदम राम्रो बनाउनु पऱ्यो र आफ्नो के छ स्किल, आफूले नेपालमा के गरेको होइन, त्यही अनुसार गराउनु पऱ्यो। यता फेरि अब उता नेपालमा होटल लाइनको काम सिकेर आएको छ, फेरि यता अर्कैमा गर्छु, अर्कैमा सिभी हालेको छ, अर्कैमा सिभी, त्यस्तो नगर्नु होला, एउटै लाइनमा जानु होला होइन, एउटै लाइनको सिभी बनाउनु होला। अनि काम खोज्ने जारी चाहिँ अब कसरी गर्ने भन्दाखेरि चाहिँ दुबई आइसकेपछि चाहिँ अब तपाईँले थुप्रै साइटहरू तपाईँलाई साथीको थ्रोबाट होइन, अनि अब कोही कोही दाजुभाइहरूको थ्रोबाट जानकारी पनि पाउन सक्नुहुन्छ त, कुन कम्पनी राम्रो होइन, कुन कम्पनीमा छिटो भिसा लगाइन्छ, कुन कम्पनीले सेलेरी राम्रो दिन्छ भन्ने सबै कुराहरू दाजुभाइहरूसँग थाहा हुन्छ कि तपाईँलाई यताउति भिज्दाखेरि बुझ्दाखेरि चिनजान गर्दाखेरि होइन, यसरी बाटोमा हिँडेर ठोकिँदा पनि यसो बोल्ने होइन, चिनजान गर्ने, केही कुराहरू सोध्दैमा होइन, केही कुराहरू भन्दैमा केही कुरा जानकारी पाइन्छ भने चाहिँ किन नबोल्ने, आफूलाई मद्दत हुन्छ भने चाहिँ। मैले पनि त्यस्तै गरेको थिएँ, भर्खर भर्खर आएको थिएँ कोठामा एक महिना जति त लगभग कोठामै बसिरहेको थिएँ भनौँ, कोठामा बसेको त थिएन, काम त खोजिरहेको थिएँ लगभग, तर आफ्नो तयारीबाट चाहिँ मैले गरेको थिइनँ कि, एजेन्टले गर्नुभएको थियो एक महिना जति। अनि कता कति इन्टरभ्यू पनि लगेको थिएँ, अझै पनि याद छ मलाई, कहिले यता किचन हेल्परको लागि किचन इन्टरभ्यू दिएछु भने, कहिले चाहिँ हाउसकिपिङको लागि, कहिले चाहिँ कता सेल्सम्यानको लागि, कस्तो कस्तो कता कता गइयो क्या। तिन थरीको सिभी बनाएको थियो, सेल्सको, हाउसकिपिङ, यता किचन हेल्पर, तिन थरीको सिभी बनाएको थियो। जता हुन्छ त्यतै पाइए गर्ने भन्ने सोचले हिँडेको थियो। ठ्याक्कै कतिवटा इन्टरभ्यू दियो भनेर त मलाई याद छैन है, इन्टरभ्यू त बहुत दिएको थिएँ त्यति बेला पनि, त्यो एजेन्टको थ्रुबाट गर्दाखेरि एउटा दुइटा ठाउँमा काम पनि गरेको थिएँ, मन नपरेर हिँडेको पनि फेरि छोडिदिएको, यहाँ हुँदैन भनेर। त्यसको लगभग 1.5 महिना बित्न थालेपछि मैले आफै कसैले भन्यो कि अनलाइन कसै एउटा दाइको नाम पनि बिर्सेँ, त्यो दाइको अल्साई कम्पनी भनेको एकदम ठुलो हो, यो अल्साई कम्पनीमा तिमीले जब पायो भने एकदम धेरै राम्रो हुन्छ फ्युचर भनेर भन्यो। अनि मैले चाहिँ त्यो अल्साई कम्पनीको अफिस पत्ता लगाएँ होइन, अनलाइनमा पनि ड्रप गरेको थिएँ। अनलाइनमा भन्दा त्यति बेला चाहिँ के थियो भन्दाखेरि अल्साईको अफिसमै गएर सिभीहरू ड्रप गर्ने सिस्टम थियो त्यो बेला है, त्यति अनलाइनको भन्दा पनि धेरै त्यो त्यहीँ गएर सिभी हाल्नुको चान्सेस धेरै थियो। त्यहीँ गएर सिभी हालेँ अनलाइनकै अल्साईको अफिस यो अलबर्सा भन्ने ठाउँमा छ, अहिले पनि त्यहीँ होला है। यो जस्तै स्टार बक्सहरू होइन, यो पिएफ च्याङ, चिजकेक फ्याक्ट्री थुप्रै छ यसको ब्रान्च, बाथ एन्ड बडी यो होइन ब्युटिसियनको लागि हो भने चाहिँ, अनि वायर हाउसहरू छ यसको, थुप्रै छ है यसको कम्पनी, यो अल्साई कम्पनीको थुप्रै ब्रान्चहरू छ। म चाहिँ के अरे सिभी ड्रप गर्न गएँ अफिसमा, एकचोटि भएन, दुईचोटि भएन, तिनचोटि भएन, चार पाँचचोटि, हप्तामा दुई तिनचोटि जान्थेँ क्या सिभी हाल्नलाई। सिभी हाल्दै गयो। अब त्यो अलिअलि पैसा चाहिँ धन्न मेरो चाहिँ अब सपोर्टमा होइन दिदी हुनुहुन्थ्यो बगल अलिक छेउमा अर्को बिल्डिङमा, घर सानै मतलब घरतिर दिदी हुनुहुन्थ्यो, आफ्नै जस्तै दिदी सानैबाट होइन उहाँको अगाडि हुर्केको दिदी हुनुहुन्थ्यो। अनि प्लस साथी पनि थियो, एक दुईजना साथी पनि थियो है त। त्यो साथीहरू भएको दिदी भएको सपोर्टले गर्दा चाहिँ म चाहिँ दुबईमा टिकिरहेको थिएँ कि आफ्नै तरिकाले काम खोज्छु, आफ्नै हिसाबले काम खोज्छु, एजेन्टको भर पर्दैन भनेर क्या। अनलाइनमा सिभी हाल्दै पछि फेरि जहाँ जहाँ ड्रप गर्नुपर्ने त्यहाँ पनि जाँदै ड्रप गर्दै, मेट्रोमा हिँड्नलाई पनि त्यति बेला जाने थिएन होइन, मेट्रोमा कसरी चल्ने कसरी बुझिन्थेन नि त, रेड लाइन ग्रिन लाइन एकचोटि हिँड्यो दुईचोटि हिँड्यो त्यसरी बुझियो। त्यसपछि सिक्यो होइन, आफै एक्लै एक्लै गयो, सिभी ड्रप गरेँ, अल्साई अफिसमा ड्रप गरेँ, हप्तामा एकचोटि जान्थेँ। अनि फर्स्ट इन्टरभ्यू मेरो चाहिँ चिज केक फ्याक्ट्रीको लागि थियो होइन, त्यति बेला किचन हेल्परकै लागि थियो कि मैले बिर्सेँ ठ्याक्कै, किचन हेल्परको लागि हो कि रनरको लागि थियो। गएँ त्यहाँ, इन्टरभ्यू सेलेक्ट भएन फर्स्ट। अनि फेरि सेकेन्ड इन्टरभ्यू स्टारबक्स कफीको लागि। मैले यत्तिकै कफीको लागि त खासै इन्ट्रेस्ट त थिएन मलाई, कफीमा काम गर्छु तर जब नपाएको हुनाले चाहिँ गरिन्छ यार, अब त जे पाए पनि गरिन्छ भन्ने थियो। होटल लाइनमै गर्ने, रेस्टुरेन्ट लाइनमै काम गर्ने सोचेको थिएँ मेरो पहिलेबाट। तर अब काम नपाउँदाखेरि त कफी पनि हुन्छ भने चाहिँ स्टारबक्स कफी बारिस्टोको सिभी बनाएर पनि त्यहाँ हालेँ। स्टारबक्सको लागि इन्टरभ्यू आयो, गएँ, त्यहाँ पनि सेलेक्सन त भएन है, वास्तवमा भन्नुपर्दा। सेकेन्डचोटि भएको सेलेक्सन स्टारबक्सको लागि, तर फर्स्टचोटि भएन। सेकेन्डचोटि पनि आएको हो कि मलाई, सेकेन्डचोटि स्टारबक्समा भएको, तर मैले गरेको थिएन, किनभने मैले चाहिँ किचनको सेफको लागि उस पाएको थिएँ नि त अफर लेटर, त्यही भएर चाहिँ मैले स्टारबक्सको लागि गरेन। अनि चाहिँ फेरि सिभी हाल्दै गर्दाखेरि चाहिँ अरू चाहिँ केही कम्पनीले जापानिज रेस्टुरेन्ट ओपन गर्न थालेको रहेछ, त्यहाँ चाहिँ मैले पाएँ काम है, किचन हेल्परबाट स्टार्ट गरेको। अनि त्यसपछि त्यहाँ 4 साल गरेँ होइन, त्यो अल्साई कम्पनीको जापानिज रेस्टुरेन्ट, काट्सुया जापानिज रेस्टुरेन्ट भन्ने, त्यहाँ 4 साल गरेपछि कमी 2 गरेँ होइन, कमी पेस्ट्रीमा काम गरेँ। पेस्ट्रीमा काम गर्दै अलिअलि यता हट सेक्सन कोल्ड सेक्सनतिर पनि हात हालेँ, सिकेँ होइन। गर्थेँ फेरि लकडाउनको बेलामा चाहिँ यता लकडाउन भनौँ न, लकडाउन भएपछि फेरि हल्का के अरे यो कोरोना हराएपछि चाहिँ फेरि म यता इटालियन रेस्टुरेन्टमा जम्प भएँ, किनभने त्यो रेस्टुरेन्ट बन्द गर्न थालेको थियो, त्यो ब्रान्च, अरू त कम्पनी त चलिरहेको थियो, त्यो ब्रान्च मात्र बन्द गर्न थालेको थियो। अनि त्यही भएर त्यो मौका छोपेर मैले चाहिँ यतापट्टि इटालियन रेस्टुरेन्टमा त्यही लोकेसन त्यही यता इटालियन रेस्टुरेन्टको हेड सेफसँग कुरा गरेर यता इटालियन रेस्टुरेन्टमा आएँ। इलबोरो भन्ने जसको नाम हो, इलबोरो पुस्तान बिस्ट्रो इटालियन रेस्टुरेन्टमा काम गरेर आएँ। जुमेरा लोकेसन हो, त्यहाँ गरेँ। कमी 1 कमी 2बाट कमी 1मा गएँ म त्यहाँ। त्यहाँ पनि पेस्ट्रीमै गऱ्यो, सलादमा पनि हालेको थियो केही महिना, अनि सलाद सेक्सन पेस्ट्री। फेरि यता दुबई मलमा एउटा ओपन गर्न थालेँ, त्यहाँ पठाएको थियो केही महिना, फेरि त्यहाँ पास्तामा थियो। त्यता पनि बुझ्नु भएको थियो भनौँ न, एउटा प्रोफेसनल सेक्सन लिएर समातेको थियो। गर्दै गर्दै आउँदाखेरि चाहिँ मैले अहिलेसम्मको लगभग इलबोरोपछि फेरि दुबई मल एक वर्ष इटालियन रेस्टुरेन्ट गर्दा गर्दा अहिले फेरि बिचमा अरू लोकेसनमा पनि गरेँ, तर 1-2 महिना गरेँ। त्यो अलिक सानोतिनो क्याफे, सानोतिनो रेस्टुरेन्ट जस्तो भएको भएर त्यसलाई त्यो मैले त्यति भनेन त्यो बारेमा, त्यो बारेमा त्यति भनेन होइन। त्यो सानोतिनो मैले आफूले पनि एक महिना गरेर छोडिदिएको, मन परेन, खासै सेलेरी पनि राम्रो नहुने। पहिलो सुरुको कम्पनी एकदम राम्रो थियो, सेकेन्ड इलबोरो त्यो झन् बबाल थियो, अनि तेस्रो दुबई मलको ठिकठाक थियो, सेलरी ठिकै थियो होइन। अहिले चौथो अहिले जुन मैले गरिरहेको छु यो पनि एकदम बबाल छ है। यो चाहिँ ब्लु वाटर हो, समुद्रको छेउमै हो, ब्लु वाटर भन्छ जसलाई, फ्रेन्च रेस्टुरेन्ट हो, फ्रेन्च कुजिन है। यहाँसम्म आइपुग्दाखेरि मैले चाहिँ यो सबै आफ्नै उसमा बलबुद्धामा, मतलब आफ्नै कसैको रिफरेन्समा त गएन, रिफरेन्स दिएको तर रिफरेन्सबाट भन्दा पनि आफैले नै सिभी हाल्दा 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 होइन, यो सिभी हाल्दा हाल्दा इन्टरभ्यू दिँदा दिँदा हुन्छ कि होइन, वेबसाइटबाट हुन्छ कि चेक गरेर हुन्छ कि सेफहरूको इमेल के अरे प्रोफाइल चेक गरेर हुन्छ कि सेफहरूको प्रोफाइल खोताल्ने कि त्यहाँबाट म्यासेज पठाउने म जब खोजिरहेको छु भनेर हुन्छ कि, त्यस्तो गर्दा गर्दै अहिलेसम्म जब गरिरहेको छु है। अब कहानी अब डिटेलिङमा भन्नुभयो भने त धेरै लामो होला स्टोरी होइन। तपाईँले पार्ट 2 पनि खोज्नुहुन्छ भने म अर्को अझै एकदमै गहिरो यताउति ठक्कर खाएको अझै पनि डिटेलिङमा जाने भने त थुप्रै छ नि कहानीहरू होइन। खाना खानलाई पनि मुस्किल भइरहेको थियो बिचमा त, पैसाहरू नभएको भएर त्यस्तो त्यस्तो चाहिँ डिटेलिङमा नजाऊ, डिटेलिङमा भने त धेरै लामो भिडियो होला फेरि होइन, बोर पनि होला। तर अब मेन मुद्दा भने चाहिँ मैले चाहिँ कसरी जब पाएँ भनेर चाहिँ तपाईँलाई मैले बताइसकेँ होइन। तपाईँले पनि यसरी नै अब अहिले चाहिँ म तपाईँलाई भनिदिएँ, त्यो भएर तपाईँ सतर्क भएर आउनु सक्नुहुन्छ होइन। त्यति बेला मैले भिडियोहरू त्यति भेट्थेन होइन युट्युबमा यस्तोवाला इन्फर्मेसनहरू, स्पेसली चाहिँ हाम्रो नेपालहरूको लागि, नेपालीहरूको लागि, हाम्रो नेपालीले बनाएको भिडियो, खालि इन्डियनहरूको लागि यता त हुन्थ्यो पहिला पहिला त्यति। अब अहिले चाहिँ मैले बनाइरहेको छु होइन, मेरो भिडियो हेरेर पनि तपाईँ अलिक सतर्क भएर आउनु सक्नुहुन्छ। मेन एउटा कुरा काम सिक्नुहोस्, एउटै काम सिक्नुहोस्, अनि दोस्रो कुरा इङ्ग्लिस केही नभए 50% राम्रो गराउनुहोस्, अनि रिजन सिबी एकदम राम्रो गराउनुहोस्। भिजिट भिसामा आउनुहुन्छ भने अथवा वर्किङ भिसामा आएर पनि तपाईँ काम गर्न चाहनुहुन्छ भने पनि काम लाग्छ होइन। अनि बाँकी होइन यहाँ आएर तपाईँ मान्छे चिनजान गरेपछि तपाईँले मजाले दुबईलाई बुझ्नुहुन्छ र काम मजाले चेन्ज गर्न सक्नुहुन्छ। अनि भिजिटमा आएपछि भिजिटमा आएको भने काम पनि खोज्न सक्नुहुन्छ है त। मान्छेहरू डिग्री गरेर होइन यताउति मास्टर गरेर पनि बिचरा दुबई आयो, काम पाउनु गाह्रै हुन्छ कि त। कसैले काम सिकेर आएको हुन्छ भने कसैले एकदम पढाइ राम्रो हुन्छ होइन, पढाइ गरेर आएको हुन्छ। अस्ति भरे म नेपालबाट आउँदा पनि तिनजना बहिनी एयरपोर्ट म सँगसँगै आएको थियो भने मेरै फ्लाइटमा स्टुडेन्ट भिजामा आएको थियो। स्टुडेन्ट भिजाको लागि मैले भिडियो हालेको थिएँ, त्यो गएर चेक गर्न सक्नुहुन्छ जो कोही स्टुडेन्ट भिजामा आउनु चाहनुहुन्छ भने। स्टुडेन्ट भिजामा आएको थियो त्यो बहिनीहरू, अब सोध्दै थियो के कस्तो हुन्छ र मैले चाहिँ फ्याट्टोफुट्टो भनिदिएँ, भिडियो हेर्नु लगाइदिएको। म चाहिँ अब स्टुडेन्ट भिजामा आएको चाहिँ त्यति ठिक मान्दिनँ दुबईमा, पढ्नलाई मात्र हो भने ठिक छ, तर काम गरेर होइन स्कुलको फिस तिर्छु, पढाइको फिस तिर्छु भनेर अनि घर सेभिङ गरेर घर पठाउँछु भन्ने यो सोचले आएको भने चाहिँ हुँदैन, जापान कस्तो लाग्ने क्या। होला साथीहरू, भिडियो धेरै लामो होला है। अब यसरी नै हो। अब तपाईँले चाहिँ जब पाउनुको लागि मेन दुबई आइसकेपछि एउटा लिङ्कडिन भन्ने एप्लिकेसन हुन्छ, त्यो डाउनलोड गर्नुहोस्। त्यसमा राम्रो प्रोफाइल बनाएर सेम फेसबुकको जस्तो कि फोटोसोटो राखेर जुन तपाईँको उसो हो होइन फिल्ड हो त्यही अनुसारको सिभी बनाएर त्यहाँ हाल्नुहोस्, अपडेट गर्नु मिल्छ त्यो लिङ्कडिन एप्लिकेसन है त, एप स्टोरबाट, प्ले स्टोर या त एप स्टोर। अनि अर्को इन्डिड त्यो नभएर अझै तपाईँको जुन जुन कम्पनी कुन कुन कम्पनीहरू राम्रो हुन्छ त्यो कम्पनीको नाम सर्च गर्ने गुगलमा, वेबसाइटमा गएर तल क्यारियर्समा दिएको हुन्छ, त्यहाँ गएर इमेल आइडीहरू दिएको हुन्छ, त्यसमा तपाईँले आफ्नो रिज्युम छोडिदिने, भ्याकेन्सीहरू त्यहाँ पनि दिएको हुन्छ है त। यसरी तपाईँ एप्लाई गर्न सक्नुहुन्छ है त। र यति भन्दा साथीहरू फेरि अर्को भिडियोमा उपस्थित होला है। अझै यो मेरो डिटेलमा कहानी भन्नु पऱ्यो भने चाहिँ अर्को पार्ट 2 लिएर आउँला। अहिलेलाई चाहिँ बाई है त। सब्सक्राइब गर्नु खोज्छ भने सब्सक्राइब पनि गरिदिनु होला। र मेरो अर्को भ्लग च्यानल छ, त्यसमा चाहिँ मैले दुबईको लाइफस्टाइलहरू देखाउँछु, घुमघाम गरेको भने यसमा चाहिँ मैले जब इन्फर्मेसनहरू यताउति भिजा अपडेटहरू दिन्छु है त। अर्को चाहिँ सन्दीप राणा छ, त्यसलाई पनि सबै फलो गरिदिनु होला, म यहाँ लिङ्कमा राखिदिन्छु है त। Okay, see you in the next vlog.